हामी जति नै पुरानो भए पनि, 20 वर्ष 30 वर्ष जति नै पुरानो भए पनि, पुरानो विश्वासी भए पनि परमेश्वरको प्रेमलाई चाहिँ हामीले प्रयोग गर्न सकिरहेको छैन। किन सकिरहेको छैन? किन इसाईहरूले प्रभु येशूको प्रेमलाई प्रयोग गर्न सकिरहनु भएको छैन? यो प्रश्न चाहिँ तपाईँलाई मात्रै नभएर यो प्रश्न मेरो लागि पनि हो। हामीले गर्न सक्ने प्रेम भनेको चाहिँ किन हामीले प्रेम गर्न सक्दैनौँ भन्दाखेरि, परमेश्वरको मतलब परमेश्वरले हाम्रो जीवनमा आउन दिनुपर्छ भनिन्छ नि। अर्को वचनमा भनेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्नेछु। जब प्रभु आउनुहुन्छ नि, अथवा प्रभु हामी भित्रै हुनुहुन्छ, हामीले प्रभुलाई अनुमति दिनु पर्यो क्या। कतिपय प्रभुको आवाज हामीले सुनिरहे पनि पचाइराखेका हुन्छौँ, हामीलाई कतिपय थाहा हुँदैन प्रभुको आवाज के हो। जस्तै शमूएलले सानोमा प्रभुको आवाजै चिन्न सकेन, नचिनेर अनि प्रभुले त बोलाइरहनु भएको थियो नि, चिन्नु भयो चिन्नु नचिन्नु भयो। त्यस्तो भित्र हामी भित्रै प्रभु बोलिराख्नुहुन्छ अनि हामीले चिन्दैनौँ। त्यसले गर्दा परमेश्वरको पवित्र आत्मा को सहायताद्वारा मात्रै हामी परमेश्वरको प्रेम गर्न सक्छौँ। यो वरदान होइन, वरदान भएको भए प्रेमको वरदान प्रयोग गरेर हामी गर्न सक्थ्यौँ, तर प्रेम स्वयं परमेश्वर हुनुभएकाले परमेश्वरदेखि टाढा रहेर हामीले आफ्नो शत्रुहरूलाई प्रेम गर्नु सक्दैन। प्रेम मण्डली, अनि विशेष गरेर यो प्रेम चाहिँ वास्तवमा बाइबल कलेजहरूमा अनि हाम्रा गुरुबा पास्टरहरू सबैहरूमा पनि हामीले सिक्न चाहिँ पाउँछौँ, सुन्न पाउँछौँ, मार्गनिर्देशनहरू पाउँछौँ, बाटो थाहा पाउँछौँ, तर प्रयोग चाहिँ हामी आफूले गर्नुपर्छ। हामीले अभ्यास गर्नुपर्छ। यो अभ्यास बिना हामीले यो गर्न सक्दैन। एउटा कुरा हामीले यो प्रेमको बारेमा थाहा पाउनु पर्यो, दोस्रो कुरा हामीले अभ्यास गर्नुपर्छ। सानसानो कुराहरूबाट अभ्यास गर्दै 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 जानुपर्छ। हामीले एकैचोटि भोलि त्यो परिस्थितिको दिनहरूमा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ र हामीले त्यस्तो काम गर्न सक्छ अथवा त्यस्तो धेरै ठुल्ठुलो क्षमा गर्न सक्छ भनेर सोच्दै नसोच्नुहोस्।